रिसन गुरुङ र छोराहरू शासन गुरुङ र विभूषण गुरुङ हुनुहुन्छ। दैवको खेल अचम्मको हुँदो रहेछ। नेपाली श्रोताहरूको मनमनमा भिन्न सफल गुरुङको 2054 मौसिर 1 गते मोटरसाइकल दुर्घटनामा दुःखद निधन भएको 2064 साल सरी र अनगिन्ती गुरुङ भाषाका गीत जाने म त बहिनी सम्झेर रोइरहने जुन अहिलेको समसामयिक दसैँ र तिहारको लागि अत्यन्त मर्मस्पर्शी पनि छ। त्यस्तै उहाँले अनगिन्ती कालजयी गीत गाउनुभएको छ। बेसी बेलदारी भन्ने गीत पनि हामीलाई ताजै छ। हालको चाहिँ दोर्दी नगरपालिका, दोर्दी गाउँपालिका र वडा नम्बर 2 साबिक अल्चौकोट गाविस र सल्लकोटवासी हुनुहुन्थ्यो उहाँ। सबैको पहलमा आज उहाँकै शालिगको लागि शिलान्यास हुँदैछ। यसमा आउनुहुने प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट उहाँको परिवारजन सबैप्रति हार्दिक स्वागत गर्न चाहन्छु।
यो मान्छेले
ताली बजाइदियो सबैले।
यो बनाएको हो, यो बनाएको हो यो।
समाजमा चाहिँ अब इस्लाम पनि छन्,
राखिदिने।
त्यो टिका उतापट्टि अर्को पनि छ नि सर, पहेँलो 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 उता रङ हो त्यो चारै सुर त्यो पनि
आफ्नो आफ्नो भाषा।
ल घन्टी बजाउने।
काम।
Created with free version for non-commercial use. Created with free version for non-commercial use.
शालिगको लागि, थापनाको लागि हामी सबै भेला भएका छौँ। यो कुरा हजुरहरू सबैलाई अवगत नै छ। स्मारकको चाहिँ अध्यक्ष श्री गङ्गा प्रसाद अधिकारी, जो भेडीखर्के साइलाका चाहिँ पुत्र पनि हुनुहुन्छ, उहाँलाई आजको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। जनकराज मिश्रज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
र अन्य कुरामा असाध्यै समर्थन गर्नुहुने आदरणीय अब संविधान सभाका चाहिँ सदस्य पूर्व जीविस सभापति श्री जमीरमान घलेज्यूलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्छु। र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आदरणीय मित्र कृष्ण गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु पनि म हार्दिक आग्रह गर्छु। समन्वय समितिका सदस्य लालबहादुर गुरुङज्यूलाई पनि हार्दिक आग्रह गर्दछु। अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन युक्त गुरुङकी धर्मपत्नी रिसन गुरुङज्यूलाई हार्दिक आग्रह गर्दछु। पिपलमाया गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नलाई हार्दिक आग्रह गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्ष केशकान्त अधिकारीज्यू, तमु जिल्ला छोदीका अध्यक्ष भोटेवारका इन्द्रबहादुर गुरुङज्यू र सृजनशील तमु समाजको अध्यक्ष मेनबहादुर गुरुङज्यू पुरै हुनुहुन्छ। तर यहाँ समयको पाबन्दीले गर्दा मैले उहाँहरूको नाम मात्र उच्चारण गरेँ, यसलाई अन्यथा नलिनु पनि भीमजी हुनुहुन्छ जो यसको यात्राको पनि असाध्यै नै सहयात्री भएर लागि पर्नुभएको छ। उहाँहरू सबैलाई यथायथ स्थानमा आसन गर्नु हुन त यहाँ पनि ठाउँ पनि छ, आउनुभए पनि के फरक पर्दैन। त्यसरी नै यो संस्थामा काम गरेका धेरै साथीहरू हुनुहुन्छ, कार्य समितिमा काम गरेका साथीहरू हुनुहुन्छ, सबैले यो संस्थालाई राम्रो बनाउनुपर्छ भनेर लागि पर्नुभएको छ र उहाँहरू सबैलाई पनि म हार्दिक नमस्कार टक्राउँछु। र अब कार्यक्रम अब हाम्रो सम्मानको कार्यक्रम छ। आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत सबैलाई सम्मान गरिदिनु हुन सुकुमाया गुरुङ र साथीहरू र उहाँ दिदीबहिनीज्यूलाई म यो कष्ट गरिदिनु हुन पनि म हार्दिक
त्यो गुलियाले गर्दाखेरि एकदम हो महको भाइ छ नि त।
गुलियाले गर्दा कमेला आउँछ क्या त्यसमा। ए कति वर्ष हुनुभयो?
73 अस्ति 20 गते भदौबाट 73।
सीताराम दसैँमा आएको आएन?
अहिले किनगा काठमाडौँ हो है।
पावर जति पैसा जमाउने हातमा छ है।
सबभन्दा ठुलो मान्छे
भुटेक ओडारको यो रमणीय बगैँचामा आज हामी एउटा ऐतिहासिक कार्यक्रममा हामी भेला भएका छौँ। यो कार्यक्रमका सभाध्यक्ष, यो आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, उद्घोषकज्यूले त मलाई गीतको लागि भन्नुभएको थियो। को अवसानपछि कलाकारलाई राष्ट्रले के गर्ने त, अथवा आफन्तहरूले के गर्ने त? आज कतिपय कलाकारहरू जीवनभरि दुःख गरे, उनीहरू अहिले नामो निशान मेटिसकेको छ भने, तर हामीले जब यसरी प्रतिमा बनाएर राख्यौँ भने त्यो कालान्तरसम्म त्यो एउटा सम्झना भएर रहन्छ। आज यो हामी यो ऐतिहासिक घडीमा छौँ। हो, युक्त दाईको शालिग सल्लाहबाट उहाँ दाईकै गाउँमा राख्ने जुन पहिले सल्लाह भएको थियो अरे, मैले नि भाउजूले भनेर दिदीले भनेर थाहा पाएको थिएँ, तर मैले नि आफ्नो राय जाहेर गरेको थिएँ। हो, गाउँमा राख्नुपर्छ, राम्रो कुरा हो, तर गाउँमा राख्दाखेरि दाईकै प्रतिमा हेर्नु भने त्यहाँ माथि त्यति उकालो चढेर मान्छे पुग्न त गाह्रै पर्छ।
शालिग भनेको धेरै मान्छेले हेर्न सक्ने ठाउँमा राख्यो भने त्यो राम्रो हुन्छ। अहिले भेडखाइ साइले भएको शालिग उहाँ त्यो सुनबजार उता कुनामा राखेको रहेछ। अस्ति म बाटो जाँदै यसो हेर्न खोजेँ, मैले देखिनँ। त्यो कुनामा राखेर त्यसको केही औचित्य हुँदैन कि। तसर्थ हामी यस्तो ठाउँमा राख्नुपर्छ जो कि मान्छेहरू यो फलाना ठाउँमा फलाना हाम्रो फलाना फलाना हाम्रो व्यक्तित्वहरूको चाहिँ शालिग छ भने चाहिँ मान्छे फुत्तै हेर्न आउन सकोस्। अघि नै जो पनि यहाँ आएपछि हाम्रो कलाकारहरूले सम्झेर दुई थुपा सम्झना आँसु र दुई थुपा के अरे दुई थुङ्गा फुलको थुङ्गा मात्रै चढाउन सक्यो भने त्यो सधैँभरि सम्झेर रहिरहन्छ। यो ठाउँ अस्ति नै पाएक पर्ने ठाउँ हो र अहिले त्यो कुरो निर्णय भएर आज शिलान्यास भयो, मलाई अस्ति खुसी लागिरहेको छ। र युक्त दाईसँग मेरो सङ्गत त 2037 सालबाट, म जब 36 सालमा एसएलसी गरेर 2037 सालमा काठमाडौँ म पढ्न गएँ, क्याम्पस अध्ययन गर्न गएँ। अनि त्यतिखेर लाजीपाटमा थियो तमुधी कि तमु हाम्रो रोदी परिवार जस्तो लाग्छ, तमुधी मैले अलिक ठ्याक्कै बिर्सेँ। त्यहाँ हामी भेट हुन्थ्यौँ। पहिलोचोटि दाईसँग मेरो त्यहाँ भेट भएको। त्यतिखेर दाई चाहिँ सेतो टी सर्ट लगाउनु भएको थियो, अनि कटाइज कि जिन प्यान्ट लगाउनु भएको, अनि अलिक कपाल लामो लामो पाल्नु भएको थियो, अनि कालो उहाँले चाहिँ गोबर चस्मा लाउनुहुन्थ्यो दाईले। हामी त्यसरी भेट भएको थियौँ। अनि त्यो सम्झना छ, मैले त्यो मेरो लेखमा पनि ती कुरा लेखेको छु। अनि हामी लोसार कार्यक्रम हुँदा अरू अन्य कार्यक्रममा हामी दाईसँग हामी भेट हुँदै गयौँ। त्यसपछि 38 सालबाट 39 सालमा मैले रेडियो नेपालमा के अरे एकाडेमीमा एक वर्ष मैले बाँसुरीको तालिम गरिसकेपछि अनि दाईसँग पनि धेरै कुरो मैले सिकेँ। म त गाउँमा त मुरली राम्रै बजाउँथेँ, उहाँ गएपछि त्यो स्केल त म कुहिरोमा हराएको जस्तै भयो कि म स्केल मैले केही पनि थाहा थिएन। दाइले यो स्केलको बाँसुरी चाहिन्छ भनेपछि आफूले थाहा थिएन। दाइसँग हामी सँगै बाँसुरी खोज्न जान्थ्यौँ। त्यसो गरेर म दाइसँग सोल्टी होटेलमा गएँ। Soaltee hotel new Himachali culture group भन्ने एउटा समूह थियो। दाइसँग मैले त्यहाँ चाहिँ विभिन्न कल्चरल गीतको बाँसुरी धुनहरू सिकेर म त्यहाँ कल्चरमा बजाउन सुरु गरेँ। त्यसरी धेरै वर्ष हामी दाजुभाइ सङ्गत गऱ्यौँ। अनि दाइले चाहिँ तपाईँहरू सबैले जानकारी होस्, दाइले रेडियो नेपाल हाम्रो त्यति आधिकारिक हाम्रो गीत रेकर्डिङ भएपछि कलाकार बन्ने ठाउँ रेडियो नेपाल हो। त्यो बेलामा रेडियो नेपालबाट स्वर परीक्षा पास नभएसम्म हामीले गीत गाउन पाउने थिएनौँ। युक्त दाइले जब भाषा भाषिक गीत गाउने कार्यक्रम फुलबारी कार्यक्रम सुरु भएपछि 2037 सालमा सबभन्दा पहिले दाइले आशा मारे चुरोड थुम्बरी खोसे मोल तैते मोल भारेर दियो, त्यो गीत हो हाम्रो गुरुङ भाषाको गीतको पहिलो आधिकारिक रेडियो नेपालले रेकर्डिङ भएको गीत यो हो। सायद त्यो बेला दाइले चाहिँ शोभा गुरुङसँग गाउनुभयो, शोभा कि शशि गुरुङसँग गाउनुभएको जस्तो भन्ने जस्तो लाग्छ मलाई। पछि क्यासेटमा माया बहिनीसँग गाएको त्यो गीत। त्यसपछि 41-42 सालतिर जस्तो लाग्छ मेरो सङ्कलनमा दाइले कौरव चुर्का गीत गाउनुभयो, माइती घर बसुन्जेली गर नानी चाहिन गाउँ घर चलाउ गइन, रचना जीसी दिदीसँग यो गीत दाइले गाउनुभयो। त्यसपछि मैले सङ्कलन गरेको ठाडा भएका गीत दाइ र माया उमा बहिनीले रेडियो नेपालमा गाउनुभएको थियो। यसरी दाइले विभिन्न लोकगीत गुरुङ गीतहरू बनाउँदै गाउनुभएको थियो। दाइको प्रेरणाबाट मैले गुरुङ गीत बनाएको हो। दाइले आशा मारा चुरो र थुमरी खोसे मोलेसे भनेपछि पछि मैले चाहिँ अनि खोपाते निरोती कुम्बरी आशा मारा चुरो त्यो दाइको उसबाट मैले चाहिँ प्रेरित भएर मैले त्यो गीत बनाएको मैले। यसरी हामी दाजुभाइ धेरै वर्ष हामी 37 सालबाट 64 सालसम्म हामी सँगै सङ्गत गरेर दाजुभाइ हिँड्यौँ। 64 सालमा एउटा हामीले नसोचेको घटना भयो, दाइ हाम्रो बिचमा रहनु भएन। त्यो चोट अब हामी कहिले कहिले पनि त्यो चोटले हामी चाहिँ उ गर्न सक्दैनौँ, के गर्ने, तर जस्तै जस्तै चोट पनि हामी सहनु पर्दो रहेछ, हामीले सहिरहेछौँ। तर आज यो दाइको जुन शिलान्यास के अरे प्रतिमा यहाँ राख्ने जुन यो शिलान्यास भएपछि त्यसले चाहिँ एउटा दाइको सम्झनामा एउटा इँटा यहाँ थपिएको हुनाले अर्को एउटा खुसी लागिरहेछ कि अब यति भएपछि युक्त गुरुङ हाम्रो उसबाट कहिले उहाँ चाहिँ मर्ने छैन। सुनि माया भएकै कोही फ्रेसी थेनोरी मिदोम्रो ऋषि ए खुरी मै चुबरयाना फले सागु बजार हो मै मै फले सागु बजार हे गेसेरी मै चुबरयाना फले सागु बजार। यो चाहिँ साह्रै मनपर्ने गीत मलाई। ए छैली नादिन्यो नास ठोसुरी नोगोर्या नुइमाले सिसेजी, नोगोर्या नुइमाले आली छाजी, दुःख मतै कते लब गेसेरी मै चो बर्याना फले सागु बजार हो मै फले सागु बजार, हे गेसेरी मै चो बर्याना फले सागु बजार। यो गीत असाध्यै मनपर्ने गीत मलाई। त्यसपछि दाइले बनाउनु भयो गीत दाइ त मेरो लाहुरो जाने म त बहिनी सम्झेर रोइरहने। यो गीत चाहिँ दैवज्ञ राज नेउपाने उहाँले चाहिँ बाल गीतको एउटा किताब उहाँले लेख्नुभएको छ, थुप्रै किताबहरू छ। त्यसमा त्यो बाल गीतको उसबाट यो गीत छानेर दाइले सङ्गीत गर्नुभएको थियो कि त्यो गीत असाध्यै लोकप्रिय छ। दाइ त मेरो लाहुर जाने हो, म त बहिनी सम्झेरै रोइरहने, दाइ त मेरो विदेश जाने हो, म त बहिनी सम्झेर रोइरहने, आफ्नै घर फर्केर आउला हो, सम्झी सम्झी मै चिठी पठाउला, आफ्नै घर फर्केर आउला हो, सम्झी सम्झी मै चिठी पठाउला। दसैँ आउँदा तिहार आउँदा निधरीमा कुटीका लगाउला, दसैँ आउँदा तिहार आउँदा निधरीमा कुटीका लगाउला, मखमली फुलको थुङ्गा टिपी माला गाँसी मै रोइरहँला। दसैँ आउँदा तिहार आउँदा घर सम्झी मै फर्किआउला, बहिनी मेरी फर्केर आउँदा बुटी चोली फरिया ल्याइदिउँ, बुटी चोली फरिया ल्याइदिउँला, दाइ त मेरो विदेश जाने।
म आजको उसको ज्यूलाई जो हाम्रो ध्रुव सर हुनुहुन्छ र ल धन्यवाद सबैलाई। समयको पाबन्द छ र म सबैलाई मेरो एक एक त म समान भन्न नाम लिन सक्दैन, फेरि पनि म मेरो घर, मेरो नाम कीर्तिमान गुरुङ हो भन्नुपर्दा। मेरो पुरानो थलो उही सल्लाहबोट भैँसोरा हो। हाल म लगभग 51 सालमा म भोटेवडामा साबेरी छु र म कुछ दिन आर्मीमा रिटायर भएपछि म 64-65 सालबाट म यो भोटेवडा आबद्ध भएर सामाजिक सेवामा काम गरेको हुनाले म आज एक दुई शब्द म यहाँ बोल्न पाइरहेको छ र उपस्थित सम्पूर्ण आज यहाँ युक्त बाको जो साली स्थापनाको लागि हामीले एउटा जो कार्यक्रम गरेको थियो त्यो कार्यक्रममा सहभागी हुने मेरो आदरणीय मेरो सबै सम्पूर्ण यहाँ उपस्थित महानुभाव सबैहरूलाई मेरो सम्मानबाट हृदयबाट मेरो नमस्कार, धन्यवाद। मेरो सबै भोटेवडाको तमु समाज परिवारबाट पनि मेरो सबै धन्यवाद छ। र म यस कार्यक्रममा लगभग मेरो युक्त बाको दिदी हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो जिम्मेवारी दियो। मैले गाउँबाट लिएर चाहिँ भोटेवडासम्म म यो जिम्मेवारीले निभाउनलाई म धेरै कोसिस गरेँ। हामी सल्लाह सुभ त्यसको साथसाथमा म पुसै भीमज्यू पनि, हाम्रो धुपज्यू पनि लगायत हाम्रो समितिहरू सबै लागि परे। त्यसमा अलिकति यो जो कार्यक्रम आज जो समाप्त गर्ने कार्यक्रम जो थियो त्यो मेरो जिम्मेवारी थियो। आज मैले जो जिम्मेवारी निभाउनु पाएँ र हजुरहरू जो सम्पूर्ण यहाँ जति पनि गाउँबाट काहीँ काठमाडौँ पोखराबाट सम्पूर्ण यो कार्यक्रमलाई सहभागी गरेर आफ्नो अमूल्य समय लिएर यहाँ सबै उपस्थित भइदिनुमा मेरो हृदयबाट हार्दिक हार्दिक सबैलाई यो दसैँ, बडा दसैँ र यो आउँदो दिवालीको मङ्गलमय शुभकामना पनि म सबैलाई दिन चाहन्छु। मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद कीर्तिमानज्यू। अब यसरी नै छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु हुन यस संस्थाको यस कार्यक्रममा पनि धेरैदेखि नै लागिपर्ने आदरणीय मित्र नारायण बहादुर कुँवरज्यूलाई म हार्दिक आग्रह गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामी खास त भोटेवडारवासी र यो उपत्यका भोटेवडार उपत्यकाका हामी सबै खुसी छौँ, किनभने लमजुङ एउटा यस्तो सर्जकहरूको मलिलो ठाउँ हो जहाँ थुप्रै हाम्रा कलाकारहरू उत्पादन भइरहनु भएको छ। त्यसमा हाम्रो स्वर्गीय दुईजना कलाकारलाई हामीले हाम्रै माझमा, हामी सबैको माझमा राख्न पाउँदा हामी भोटेवडारवासीहरू जो पूर्व र पहिले पर पछि सबै यहाँ भेला भएका छौँ, अत्यन्त हर्षित छौँ, हामी ज्यादै खुसी छौँ। यस अवसरमा कि उहाँहरूले हामीलाई यो कलाकारहरूको राख्ने जुन समय यहाँ ठाउँ दिनुको लागि यहाँ अनुरोध गर्नुभयो, हामी सबै मिलेर हामी कलाकारहरूलाई हाम्रो माझ राख्न तयार छौँ भनेर हामीले हाम्रा बैठकहरूमा पास गरिसकेका छौँ। र आज जुन समारोह भएको छ यो ज्यादै नै रमाइलो, ज्यादै नै खुसीको कुरा छ। र आइन्दा दिनहरूमा हाम्रा यी दुई कलाकारहरूलाई र यो भोटेवडारवासीले जुन यहाँ एउटा कृष्ण गुरुङले, के अरे कृष्ण कालु गुरुङले यहाँ जुन एउटा यो ठुलो बगैँचा बनाउनु भयो र कालु कार्कीले, हामी उहाँलाई पनि आज सम्झिँदै भोलि त्यो स्मारकको बिचमा उहाँको यो दुईटा शालिगको बिचमा हामी त्यो स्मारक पनि राख्ने पक्षमा छौँ। र यसरी हाम्रा पूर्व स्रष्टाहरूलाई हामी यो ठाउँमा हरेक वर्ष यसरी नै जमघट अथवा योभन्दा ठुलो जमघट गरेर उहाँहरूलाई सम्मान गर्न पाउनेछौँ भन्ने विश्वास राख्दै आजको यो सम्मान कार्यक्रममा अथवा शिलान्यास कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सबैप्रति आभार व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
होइन, कालु कार्की हो, सबैलाई थाहा छ त्यसलाई। त्यहाँ कहिलेकाहीँ चाहिँ जिब्रो लटपटिन्छ।
लोकगायक स्वर्गीय युक्त गुरुङको शालिग शिलान्यास कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथि सुन्दरबजार नगरपालिकाका प्रमुख श्री जनकराज मिश्राज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य लमजुङका प्रिय नेता श्री जमेन्द्रमान घलेज्यू, यसै गरी मञ्चमा अतिथिको रूपमा आसीन अतिथि मित्रहरू, परिवार युक्त स्वर्गीय युक्त गुरुङको परिवारका सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका स्वर्गीय युक्त गुरुङका आफन्त र उहाँलाई सम्मान गर्नुहुने आदरणीय जनसमुदायहरू, हामीले लमजुङमा लमजुङका छोरा भेडीखर्क साइला र युक्त गुरुङको एउटै ठाउँमा उहाँहरूको नामबाट एउटा पार्क बनाउने निर्णय गऱ्यौँ। हाम्रो भाइ मोहनसिंह गुरुङको पहलमा युकेमा आर्थिक सङ्कलन भएको कुरा हामीले थाहा पायौँ। उहाँले एउटा यो रिपोर्ट पठाउनु भएको छ र युक्त गुरुङ लमजुङलाई चिनाउने एकजना महान कलाकारको रूपमा चिन्न सकिन्छ। र आज यो समारोहमा लमजुङकै छोरा जसले आफ्ना धुनहरूबाट, आफ्नो कलाहरूबाट लमजुङलाई चिनाउने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रा कलाकार कृष्ण गुरुङको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गर्न पाउँदा स्वाभाविक रूपमा हामीलाई अत्यन्तै गौरवान्वित ठानिरहेका छौँ। सुन्दर पार्क निर्माण गर्ने हामीले लक्ष्य लिएका छौँ, त्यो लक्ष्य हामी प्राप्त गर्न सक्छौँ र एक्लैले होइन, सबै मानिसहरूको प्रयासबाट, सबैको योगदानबाट, सबैको मेहनतबाट त्यो सम्भव हुनेछ। त्यो देशका गायक क्षेत्रमा अत्यन्तै उच्च ठाउँमा पुग्नुहुने आदरणीय यी दुई महान गायकहरूको सम्झनामा सबैले सहयोग र समर्थन गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वास लिएका छौँ। र मैले यहाँ हाम्रो यो ठाउँलाई व्यवस्थित बनाउनको निम्ति अर्थात् युक्त गुरुङ स्वर्गीय लोकगायक युक्त गुरुङको शालिग निर्माणको निम्ति, यो पार्क निर्माणको निम्ति सहयोग दिनुहुने म आदरणीय सहयोगदाताहरूको नाम वाचन गरेर सुनाउनेछु। मोहनसिंह गुरुङ रूपा युक्त गुरुङको भान्जा हुनुहुन्छ। उहाँले नेपाली रुपैयाँ 51,000 सहयोग प्रदान गर्नुभएको छ। कुलबहादुर गुरुङ सल्लाहबोट 150 पाउन्ड, लीलाजङ गुरुङ सल्लाहबोट 150 पाउन्ड, गङ्गाप्रसाद गुरुङ सल्लाहबोट 50 पाउन्ड, सन्तोष पदम कुमारी युक्त गुरुङको भान्जी हुनुहुन्छ, उहाँले नेपाली रुपैयाँ 25,000। त्यसै गरी ओमबहादुर गुरुङ सल्लाहबोट 150, मनवीर गुरुङ पूर्णा गुरुङ उहाँ पनि युक्त गुरुङको भान्जा नै हुनुहुन्छ, उहाँले नेहरू 25,000, तारामान गुरुङ 20 पाउन्ड, कृष्ण गुरुङ 50 पाउन्ड, कालीबहादुर गुरुङ 20 पाउन्ड, हेमराज गुरुङ 50 पाउन्ड, तुलाराम गुरुङ 30 पाउन्ड, बुद्धिराम गुरुङ 50 पाउन्ड, कुमार गुरुङ 50 पाउन्ड, विधान गुरुङ 20 पाउन्ड, शेरबहादुर गुरुङ 101 पाउन्ड, जितबहादुर गुरुङ 150 पाउन्ड, तुलसी गुरुङ 50 पाउन्ड, गङ्गाबहादुर गुरुङ 35 पाउन्ड, हिरा गुरुङ 20 पाउन्ड, चन्द्रप्रसाद गुरुङ 25 पाउन्ड, आम्मार गुरुङ 25 पाउन्ड, दलबहादुर गुरुङ 25 पाउन्ड, पूर्णराज गुरुङ 101 पाउन्ड, बहादुर गुरुङ 51 पाउन्ड, लप्टन विष्णु गुरुङ 51 पाउन्ड, सिंहबहादुर गुरुङ 50 पाउन्ड, कमला गुरुङ 20 पाउन्ड, परशु गुरुङ 50 पाउन्ड, प्रेम गुरुङ बुद्धिमाया गुरुङ 50 पाउन्ड, रुद्रराज गुरुङ 25 पाउन्ड, गङ्गाराज गज गुरुङ 30 पाउन्ड, ध्वज गुरुङ 25 पाउन्ड, तोक बहादुर गुना 71 पाउन्ड, बहादुर घले 35 पाउन्ड, गणेश गुरुङ 30 पाउन्ड, हिरालाल गुरुङ 35 पाउन्ड, लीलादेवी गुरुङ 21 पाउन्ड, उमरजङ गुरुङ 25 पाउन्ड, मनकाजी गुरुङ 25 पाउन्ड, मिलन गुरुङ 50 पाउन्ड, सुरेन्द्र घले 30 पाउन्ड, तीर्थबहादुर गुरुङ 30 पाउन्ड, भक्तबहादुर गुरुङ 25 पाउन्ड, दुर्गा उमेश 50 पाउन्ड, चन्द्रकुमारी राज घले युक्त गुरुङको भान्जी हुनुहुन्छ, नेहरू 25,000 र त्रिजङ गुरुङ 30 पाउन्ड, प्रकाश गुरुङ 30 पाउन्ड, मोहन गुरुङ 25 पाउन्ड, दुर्गा गुरुङ 30 पाउन्ड, विष्णु गुरुङ 25 पाउन्ड, राजा गुरुङ 25 पाउन्ड, नन्द ओम गुरुङ 50 पाउन्ड, नवराज गुरुङ 25 पाउन्ड, थापा सिंह गुरुङ 30 पाउन्ड, किशोर घले 30 पाउन्ड, पूर्णचन्द्र गुरुङ 25 पाउन्ड, पाल गुरुङ 101 पाउन्ड, एकेन्द्र गुरुङ 20 पाउन्ड, गङ्गाबहादुर गुरुङ 30 पाउन्ड, लेख राणा 20 पाउन्ड, मनध्वज गुरुङ 25 पाउन्ड, राम थापा मगर 30 पाउन्ड, पदम गुरुङ 30 पाउन्ड, सूर्य गुरुङ 25 पाउन्ड, रण गुरुङ 10 पाउन्ड, कृष्णकुमारी गुरुङ 10 पाउन्ड, भक्त गुरुङ 30 पाउन्ड, सुनिल गुरुङ 51 पाउन्ड, नरबहादुर गुरुङ 50 पाउन्ड, विश्वजङ गुरुङ 30 पाउन्ड, लेखबहादुर गुरुङ 20 पाउन्ड, रणबहादुर गुरुङ 21 पाउन्ड, शशि गुरुङ 25 पाउन्ड। यसरी नेहरू 1,26,000 र युके पाउन्ड 4,600 8.75 लाख रुपियाँ जति चाहिँ हुने सम्भावना हामीले अनुमान गरेका छौँ। 10,505, लालु गुरुङ चितवनबाटै 10,505, दुङ्री दिदी 1,500, घरबाट 1,50,000, यमबहादुर गुरुङबाट 5,000 र कृष्ण कुमार गुरुङबाट 11,000 गरेर 1,88,510। त्यसै गरी स्वर्गीय पिपलमाया युक्त गुरुङको साइली दिदी पिपलमाया गुरुङजीबाट छ। त्यति हुँदाहुँदै पनि उहाँको 75 वर्ष पुगेको अवसरमा 7500 सहयोग प्रदान गर्नुभएको छ र यसरी सबै इष्टमित्रहरूद्वारा देश विदेशमा रहनुहुने लमजुङहरू र राष्ट्रिय कलाकार भएको हुनाले पनि हाम्रा राष्ट्रबाट प्रवासका विभिन्न विदेश अर्थात् अन्तर्राष्ट्रिय क्षेत्रमा गएर मेहनत गर्नुहुने सबै साथीभाइहरूले फेरि पनि सहयोग गर्नेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। तब मात्र हामीले उहाँहरूलाई माया गर्ने हो भने आर्थिक, नैतिक, भौतिक यी सबै कुराहरूबाट सहयोग समर्थनद्वारा नै यो ठाउँलाई व्यवस्थित बनाउन सकिने सम्भावना रहेको हुनाले म सम्पूर्णलाई सहयोग यथाशक्य सहयोग प्रदान गर्नुहुनेछ भन्ने कुरामा विश्वास लिएको छु। र यो समिति जुन समिति हामी निर्माण गरेका छौँ त्यो समितिले अत्यन्तै पारदर्शी ढङ्गबाट इमान्दारीपूर्वक यो कामलाई सम्पन्न गर्ने कुरामा यो समिति प्रतिबद्ध छ। यिनै भनाइहरूको साथ पुनः सबै महानुभावहरूसँग यो ठाउँलाई व्यवस्थित बनाउनको निम्ति आफ्ना ठाउँबाट आफ्ना योग्यता, क्षमता, सामर्थ्यको आधारमा सहयोग समर्थन गर्नुहुनेछ अनुरोध गर्दै आफ्ना छोटो भनाइलाई यहीँ टुङ्ग्याउँछु। होस्, धन्यवाद, नमस्कार।
टुकुमान गुरुङज्यूलाई, सुकमान गुरुङज्यूलाई यहाँ आएर आसन ग्रहण गरिदिनु पनि म हार्दिक आग्रह गर्दछु। सल्लाहबोर्डको सामाजिक कार्यको लागि अग्रसर व्यक्तित्व हुनुहुन्छ र अब हामी धेरै समय लास्टमा।
एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई मैले यो अभियानको अभियन्ता पनि भन्ने गरेको छु। उहाँको नाम या उहाँको कम्पनीको नाउँ पनि कतै भोलि एक ठाउँमा हामीले उल्लेख गर्नुपर्ने होला। उहाँको अभियानमा विशेष गरी भोटे ओडारवासीहरूले जुन उदारता देखाएर यत्रो चाहिँ सर्जकहरूको शालिग निर्माण गर्ने पार्क बनाउन यदि नगरपालिका तयार भयो भने हाम्रो तर्फबाट यो बगैँचाको यति चाहिँ जग्गा दिन हामी एकदमै तयार छौँ, राजी खुसी छौँ भनेर विशेष गरी भोटे ओडारका दाजुभाइहरूले जुन एउटा सदाशयता देखाउनु भयो, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी कार्की, अघि हाम्रो यहाँ कुरा पनि आइसकेको छ, कालु कार्की जसले आजभन्दा 300 वर्ष पहिला झन्डै यो 12 रोपनी 13 रोपनी यो बगैँचाको रूपमा उहाँले विकास गर्नुभयो, जसको कारणले यो सार्वजनिक बगैँचाको रूपमा यो संरक्षित रह्यो, सुरक्षित रह्यो र यहाँ क्याम्पस लगायत वडा कार्यालय लगायत जिल्ला प्रहरी इलाका प्रहरी कार्यालयको चाहिँ कार्यालय भवन बनाउने ठाउँदेखि लिएर यहाँ माथि खानेपानीको चाहिँ ट्याङ्की निर्माण गर्नेदेखि लिएर यो सबै जग्गा आज हामीलाई सहज ढङ्गले जो प्राप्त भएको छ, त्यो कालु कार्की जसले यसको चाहिँ संरक्षण गर्यो, बगैँचाको निर्माण गर्यो, कार्की उहाँका सबै कार्की दाजुभाइहरूलाई पनि आजको यो महत्त्वपूर्ण दिनमा म सम्झन चाहन्छु, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब दुईजना सर्जकहरूको पहिला सुरुमा भेडीखर्के साइलाको मात्रै कुरा आएको थियो, पछि छलफल हुँदै जाँदा विशेष गरी आज यहाँ हुनु भएन, उहाँको पनि आउने ज्यादै इच्छा हुँदाहुँदै पनि उहाँको विशेष कामले गर्दा आउन भ्याउनु भएन। सिभिल ब्याङ्कको सिओ गोविन्द गुरुङ पनि युक्त गुरुङको शालिग पनि भोटे ओडारमै भेडीखर्के साइलाको शालिग जहाँ निर्माण हुन्छ त्यही पार्कमा सँगसँगै राख्न पाए हुन्थ्यो दाई भनेर मलाई धेरै पटक उहाँले फोन गरेर मैले यहाँका अगुवा सबै साथीहरूसँग कुराकानी गरेपछि आज हामी दुईजना स्रष्टाहरूको एकै ठाउँमा शालिग बनाउने निर्माण गर्ने जो एउटा हामी अन्तिम एउटा चाहिँ उसमा आइपुगेका छौँ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँहरूको बारेमा मैले धेरै समय लिन चाहन्न। खालि यो निर्माण गर्नका निम्ति यसको स्रोतहरू के के हो भन्ने कुरा चाहिँ अलिकति राख्न चाहन्छु। हाम्रो मोहनजीले एक वर्ष पहिलादेखि नै उहाँले विभिन्न हङकङमा, युकेमा, विभिन्न देशहरूमा चाहिँ उहाँले यसको प्रस्तावहरू पठाउनु भएको रहेछ। मलाई युकेबाट पनि हङकङबाट पनि साथीहरूले सोध्नुभयो, त्यो मोहनलाल श्रेष्ठ भन्ने मान्छे को हो, हामी चिन्दा पनि चिन्दैनौँ, यस्तो प्रस्ताव चाहिँ उहाँले हामीलाई पठाएको छ, त्यो पैसा पठाउन हुन्छ कि हुँदैन, त्यो पैसा सदुपयोग हुन्छ कि हुँदैन भन्ने खालका प्रश्नहरू मलाई सोध्नु भएको थियो। पछि म आफू पनि यो अभियानमा सुरुदेखि नै सरिक भएँ, सहभागी भएँ। एक दुईवटा मिटिङमा आफै पनि बसेर मिटिङ चाहिँ हामीले सम्पन्न गरेका छौँ। मिटिङले केही योजनाहरू अगाडि सारेको छ। त्यसैले मैले यहाँहरू सबैलाई मैले भन्नु खोजेको के मात्रै हो भने नगरपालिकाको दुईजना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, नगरपालिकाको मेयरज्यू यहाँ हामीसँग हुनुहुन्छ। हामीले उहाँहरूलाई के भनेका छौँ भने यो अहिले चाहिँ हामी सकेसम्म नगरपालिकालाई आर्थिक चाहिँ बोझ चाहिँ हामी सकेसम्म दिँदैनौँ। अब कसै गरी निर्माण गर्दै जाँदा केही अलिकति 5-7 लाख रुपियाँ, 2-4 लाख रुपियाँ पुगेन भने त्यति बेला तपाईँले हेरिदिने कुरा छुट्टै कुरा छ। नभए यसपटक चाहिँ हामी नगरपालिकालाई दुःख नदिइकन हामी डोनेसन कलेक्सन गरेर भए पनि यो बनाउने हाम्रो चाहिँ सङ्कल्प पनि छ। त्यही अनुसार अहिले अघि हाम्रो भीम सोल्टीले, भीमजीले यहाँ केही नामहरू सुनाउनु भएको छ। म चाहिँ यो निर्माण समितिका साथीहरूलाई अध्यक्ष, सचिव र कोषाध्यक्ष हुन्छ कि को हुन्छ, तिनजनाको नाउँमा ब्याङ्कमा खाता खोल्ने र हामीले एउटा मापदण्ड बनाउने, कतिसम्म अब जति दिए पनि उसको नाउँ शिलालेखमा लेखिदिने हो कि अथवा यतिसम्म दिनेको चाहिँ नाउँ शिलालेखमा लेख्ने भनेर एउटा चाहिँ नउठाउँदैमा हामीले पहिल्यै एउटा नियम बनाऊँ। भरे भोलि हामी एउटा मिटिङ बसाउँ। अब सबैको नाउँ लेख्दै जाँदा अब दिने चन्दाको पैसा भन्दा पनि शिलालेख फेरि महँगो भइजाला होइन। त्यस कारण त्यो शिलालेखमा लेख्नेहरूको एउटा सर्टेन चाहिँ रेन्ज राख्ने, 5,000 10,000 भन्दा माथि दिनेको मात्रै लेख्ने भन्ने हो कि अब के हुन्छ त्यो मिटिङले तय गर्ला। त्यसैले अब हामीले केही रकम चाहिँ अब यहीँ पनि सुरु गरौँ। हामीले खातामा पनि हामीले विज्ञापन गरौँ, खातामा हाल्न चाहनेले खातामा हाल्नुहुन्छ, यहाँ आएर चाहिँ रसिद काटेर दिन चाहनुहुनेले यहीँ पनि दिन्छ होइन। लमजुङ सेवा समिति हङकङ र लमजुङ सेवा समिति युकेसँग मेरो एक खालको कुरा भइराखेको छ। उहाँहरूले पठाइदिने कुरा गर्नुभएको छ। बरु युकेमा चाहिँ अलिकति यो सुन्दर बजारमा फेरि भिडी खर्के साइलाको अर्को शालिग बनाइदिएको कारणले त्यहाँ हामीले उठाएको पैसा चाहिँ आधा आधा गर्ने हो कि भन्ने कुरा पनि त्यहाँ गरिराखेको छ अरे। जे होस् त्यसलाई पनि हामी सकेसम्म कुराकानी गरौँला। हङकङ लमजुङ सेवा समिति हङकङमा मेरै आफ्नो कान्छा भाइ पनि त्यसको सचिव छ। त्यसले गर्दा अस्ति एकजना साथीले आएर यो हेरेर पनि जानुभएको छ। युकेमा, हङकङमा खालि एउटा कुरा उहाँहरूले के माग्नु भएको थियो भने उहाँले चाहिँ यो यसको इस्टिमेट र यो कम्प्लिट हुँदा यसको चाहिँ यो बगैँचाको उहाँहरूको शालिग समेत राखेर यसको एउटा कम्प्लिट हुँदाको चाहिँ बगैँचा रङ्गिनमा माग्नु भएको थियो होइन। मोहनजीले म गरौँला दाई भन्नुभएको थियो। अब मोहनजी अहिले अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, त्यसैले त्यो एउटा बाँकी रह्यो। त्यो यथाशीघ्र त्यो बनाएर हामीले हङकङमा भन्ने, युकेमा भन्ने, काठमाडौँमा युक्त गुरुङ स्मृति प्रतिष्ठान छ, गोविन्दजीहरू हुनुहुन्छ, कृष्णजीहरू हुनुहुन्छ। हामी काठमाडौँ पनि मिटिङ बसेर काठमाडौँमा उठाउने, लमजुङमा पनि उठाउने गरेर करिबन 40 लाख जति, 35 लाखभन्दा प्लस 35देखि 40 लाखको बिचमा हामीले सङ्कलन गर्न सकियो भने यो पार्क चाहिँ हामीले बनाउन सक्छौँ। त्यो खालको पार्क हाम्रो यो पार्कमा सबभन्दा धेरै पैसा चाहिँ यो तल के भन्छ त्यो वाल उठाउने, यो एकदमै यहाँदेखि पल्लो छेउसम्म र त्यो वाल उठाउनेमा सबभन्दा धेरै पैसा त्यसमा खर्च हुनेछ। त्यो इस्टिमेट चाहिँ नगरपालिकाकै इन्जिनियरले त्यो इस्टिमेट बनाएको छ। त्यो उठाउन हामी सक्छौँ किनभने उहाँहरू दुईजना को नाउँमा यहाँ प्रतिमा यहाँ शालिग बनाउने भन्ने बित्तिकै त्यो उठाउने कुरा धेरै अप्ठ्यारो छैन, उठाउन हामी सक्छौँ। हामीले सकेसम्म हाम्रो के थियो भने अब यो आज शिलान्यास गरिसकेपछि अब मङ्सिरभित्रमा चाहिँ हामीले टेन्डर गर्ने, यो अब उपभोक्ता समिति मार्फत बनाउँदा विवादहरू हुनसक्छ, त्यस भएर एकमुष्ट चाहिँ हामीले चाहिँ टेन्डर गर्ने। यसको दुई चरणमा, एउटा चाहिँ वाल उठाएर यो सम्म गर्ने, यो शालिग चाहिँ त्यहाँ खडा गर्ने एक चरण भयो। दोस्रो चरणमा चाहिँ यहाँको हरियाली सहित यहाँभित्र कहाँ कहाँ हामीले बेन्चहरू राख्ने, कहाँ कहाँ चाहिँ हामीले बगैँचाहरू बनाउने, त्यो चाहिँ दोस्रो स्टेपमा। यसलाई दुई चरणमा निर्माण गर्ने होला भन्ने मलाई लागिराखेको छ। अब समितिले यसको अन्तिम छिनोफानो समितिले गर्नेछ। म पनि यो समितिसँगै सँगसँगै सहयोग जुटाउनेदेखि लिएर अरू सबै काममा तपाईँहरूसँगै ऐक्यबद्धता, तपाईँहरूसँगै रहेर यो कामलाई फत्ते गर्ने कुरामा लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गरेर फेरि पनि राज्यबाट हामीले उहाँहरू दुवैजनालाई त्यस्तो राज्यबाट त्यत्रो कुनै सम्मानको हामीले निर्णय गराउन सकेनौँ र पनि नागरिक स्तरबाट हामीले जे खालको उहाँहरूको प्रतिमा, उहाँहरूको शालिग बनाएर उहाँहरूलाई अजम्बर बनाउने, उहाँहरूलाई अमर बनाउने काममा हामी जो जति जुट्या छौँ सबैलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी भोटेवडारवासीलाई म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यहाँको कार्की दाजुभाइहरू र अन्य सबै समुदायका भोटेवडारवासी दाजुभाइहरूलाई यो ठाउँ, यो स्थल उपलब्ध गराएर यो पुण्य काम अगाडि सार्ने जो अनुकूल वातावरण यहाँ बन्यो, यस निम्ति फेरि पनि उहाँहरू सबैलाई आभार व्यक्त गर्दै अब विशेष गरी हामी जो निर्माण समितिमा छौँ, अब हामीले यो आज हामीले सङ्कल्प गरेको यो काम चाहिँ सम्पन्न नहुँदासम्म हामी चाहिँ सबै एकताबद्ध भएर हामी एकल निर्णय होइन, हामी एक्लै एक्लै जसलाई जे मन लाग्यो त्यो निर्णय गर्ने होइन कि हामी बसेर छलफल गरेर संस्थागत रूपमा निर्णय गरेर हामी आपसी एकदमै विश्वासको आधारमा अगाडि बढेर यो काम सम्पन्न गर्ने कुरामा हामी सबै जुटौँ, सबैजना लागौँ भन्ने मेरो अनुरोध पनि यहाँ राख्दै मेरो आफ्नो भनाइलाई अहिलेलाई बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
साहित्य लोकभाकाको क्षेत्रमा आजभन्दा धेरै पहिलेदेखि रेडियो नेपालबाट उहाँका आवाजहरू, उहाँका सृजनाहरू, उहाँका कलेक्सनहरू, उहाँ एउटा संयोजनकर्ता पनि हुनुहुन्थ्यो, व्यवस्थापक पनि हुनुहुन्थ्यो, कार्यक्रम संयोजक पनि हुनुहुन्थ्यो। मलाई लाग्दछ म सानो विद्यार्थी अवस्थामा हाई स्कुलमा पढ्दै गर्दा, म 42 सालको एसएलसीको विद्यार्थी हो, हाई स्कुलमा पढ्दै गर्दा युक्त गुरुङले सञ्चालन गरेको चलाएको कार्यक्रम हामीले पनि सुन्थ्यौँ र उहाँका कालजयी जुन गीतहरू छन्, उहाँका मौलिक रचनाहरू छन्, आफ्नो भाषामा उहाँले रचना गर्नुभएका जुन गुरुङ भाषाका जुन गीतहरू छन्, त्यसले यो आफ्नो मौलिकता, यो अहिले हामी यो ठुलो राजनीतिक परिवर्तन पश्चात हाम्रा मौलिक कुराहरू, हाम्रा अपनत्वमा रहेका कुराहरू उजागर हुनुपर्दछ भनेर हामीले ठुलो लडाइँ लड्यौँ। हाम्रा भाषाहरू आफैमा महत्त्वपूर्ण छन्, वेशभूषाहरू आफैमा महत्त्वपूर्ण छन्, हाम्रा सङ्गीतहरू, हाम्रा संस्कारहरू, हाम्रा धर्महरू, रीतिरिवाज, परम्पराहरू मौलिक छन्। यी मौलिक कुराहरूलाई यो जीवन र जगतसँग ल्याइदिने, पस्किदिने यो जुन अत्यन्त महत्त्वपूर्ण पाटो यो गुरुङ भाषाको, गुरुङ संस्कृतिको, गुरुङ गीतहरू उहाँले जसरी सुरुमा लिएर आइदिनु भयो, यो गुरुङ जातिको लागि त यहाँभन्दा अमूल्य निधि पात्र व्यक्ति कोही पनि हुन सक्दैन। र सिङ्गो हामी सबै भाषाभाषीहरूको लागि, हामी लमजुङ्गीहरूको लागि, हामी नेपालीहरूको लागि संसारभरिका मानवहरूको लागि उहाँ एउटा आदर्श व्यक्तित्वको रूपमा हामीले मानेका छौँ। हाम्रो उहाँ एउटा पथ प्रदर्शक पनि हो र यो यात्रा अहिले पनि अगाडि बढिरहेको छ। अहिले कृष्ण दाजुले दाइ त मेरो लाहुरे जाने भन्ने जुन गीत गाएर सुनाउनु भयो, वास्तवमा यो गीतको मर्म, यसको भावना सिङ्गो हामी नेपालीहरूको कथा र व्यथा यो एउटै गीतमा लुकेको छ। यसले कैयौँका आँखाबाट अहिले पनि यहाँ त्यो गीत गाउँदै गर्दा आदरणीय यहाँ चाहिँ भाउजू हुनुहुन्थ्यो, उहाँ दरदर तिर्नु थुप्रै आमा दिदीबहिनीहरूको उहाँले गीत गाउँदा थुप्रैको आँखाबाट मैले यो आँसुहरू झरेको, यो मन भक्कानिएको, त्यो एउटा पीडाबोध भएको यो चाहिँ स्पष्ट मैले अनुभूत गरेँ। र वास्तवमा एउटा हामीले अत्यन्त होनहार व्यक्तित्व स्रष्टा हामीले गुमाएका छौँ। त्यसरी नै यो ठाडो भाका हाम्रो विशेष त यो मध्यपश्चिम, यो गण्डकी प्रदेशकै अमूल्य निधिको रूपमा रहेको यो हाम्रो ठाडो भाकाका शिरोमणि आदरणीय बुबा दीर्घराज अधिकारी, जसलाई हामी भेडीखर्के साइला भनेर चिन्छौँ, उहाँको जुन मृत्युपछि देहावसान पछाडि उहाँलाई एउटा चिरस्थायी स्मृति कसरी गराउने, उहाँलाई हामीले नागरिक स्तरबाट कसरी सम्मान गर्ने भन्ने विषयमा उहाँको सुन्दर बजार नगरपालिकाभित्र शालिग निर्माण गर्ने सँगै एउटा सुन्दर बाटिका अथवा हामी त्यसलाई बगान पनि बगैँचा पनि भन्छौँ, त्यसको पनि एउटा स्थापना गरौँ भन्ने हिसाबले हामीले धेरै छलफलहरू, धेरै ठाउँबाट यी छलफलहरू चले र हामीले सुन्दर बजारको अत्यन्त महत्त्वपूर्ण यो स्थान भोटेवडार, जसको गरिमा आफैमा महत्त्वपूर्ण छ, कालु कार्कीले संरक्षण गरिदिएको यो धरती, यो धरा, यो धरतीभित्र त्यस्तै सुन्दर फुलहरू रोप्नु पर्दछ। ती सुन्दर आत्माहरूलाई, ती सर्जक र स्रष्टाहरूलाई, अमूल्य निधिहरूलाई चिरकालसम्म रहने गरी उहाँहरूको स्मारकहरू स्थापना गर्नुपर्दछ भन्ने हाम्रो अभिप्रायले पनि हामीले नगरभरिकै सबैभन्दा उत्तम ठाउँको रूपमा यो ठाउँलाई हामीले छान्यौँ र हामीले गत असार 13 गते यसरी नै एउटा भव्य कार्यक्रम गरेर सांस्कृतिक कार्यक्रमसहित हामीले भेडीखर्के साइलाबाको शालिग राख्ने ठाउँको शिलान्यास गरेका थियौँ। र महिना हो यो कार्तिक महिनाको आज 14 गते हामीले गायक युक्त गुरुङको शालिगको शिलान्यास गरेका छौँ। यो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, परिवारजनहरू, माननीय पूर्व सांसदज्यू, संविधान सभाका सदस्यज्यू, सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यो कार्यक्रमलाई अर्थपूर्ण बनाइदिनु भएको छ। भर्खर मात्र हाम्रो आदरणीय नेता चाहिँ जुन विवरणहरू यहाँ पढेर सुनाउनु भयो, यो पुण्य कर्ममा दान नगर्ने आत्माहरूको होला। हामीले यो विषयवस्तुलाई पक्कै पनि राष्ट्रिय अन्तर्राष्ट्रियकरण विदेशी डोनर एजेन्सीहरू सबै सहयोगी हातहरूलाई यो पुण्य कर्ममा वस्तुको जानकारी गराउने यो विषयमा पनि एउटा नेटवर्किङ व्यवस्था गरेर हामीले अब यो कर्ममा डोनेसन दिनेहरूको चाङ लाग्नेछ, धेरै मानिसहरूले सहयोग गर्नुहुनेछ। र म तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने कुनै पनि बेला नगरपालिकाले आवश्यक परेको थप आर्थिक सहयोग यो कर्म गर्नको लागि, यो काम गर्नको लागि हामी प्रदान गर्नेछौँ। हाम्रो सिङ्गो नगरपालिका परिवार यसमा दृढ सङ्कल्पित रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै र यो कामलाई छिटो थालनी गर्नको निमित्त व्यवस्थापन समितिलाई हामी अब बैठकहरू बस्नुपर्ने हुन्छ। छिटो छिटो फ्रिक्वेन्टली बैठकहरू राखेर कामको चाहिँ जिम्मेवारी बाँडेर र एउटा टाइम फ्रेमवर्कभित्र, समय सीमाभित्र हामीले के के काम कुन कुन समयमा कसरी गर्ने भन्ने कुरा एउटा छिनोफानो गरेर कामको व्यवस्थापन गरौँ र छिटोभन्दा छिटो यही आर्थिक वर्षभित्रमा हामीले चाहिँ यो कामलाई चाहिँ फत्ते गर्नुपर्छ, पुरा गर्नुपर्छ। अनि हामी फेरि अर्को कामको यस्तै एउटा अर्को सामाजिक कामको हामी अर्को अभ्यास गर्न सक्छौँ। र यो पहिलो र अत्यन्त महत्त्वपूर्ण चुनौतीपूर्ण काम पनि हो। यो कामलाई हामीले जसरी सफल र सभ्य रूपमा सफल बनाउन सक्यौँ भने भोलिका अन्य यस्ता कामहरू गर्नको लागि पनि हामी सबैलाई चाहिँ फेरि थप बल प्रदान हुनेछ। त्यसै कारणले यो शिलान्यास कार्यक्रममा नगरपालिकालाई बोलाएर नगरपालिका परिवारलाई सम्मान गरेर यो चाहिँ अत्यन्त महत्त्वपूर्ण शिलान्यासको चाहिँ पाटो हामीलाई सुम्पिनुभयो। म आयोजक मित्रहरूप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु र यहाँहरूको अत्यन्त महत्त्वपूर्ण समय म धेरै लिन चाहन्न। यति नै भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
चाहिँ तिहार आएपछि यो गीत बजेकै हुन्छ। तपाईँ एकचोटि लोचन भट्टराईले चाहिँ जब दाई बित्नु भएपछि अर्को साल हामीले चाहिँ एकाडेमीमा हामीले कार्यक्रम गऱ्यौँ दाईको सम्झनामा। एकाडेमीमा भव्य कार्यक्रम गर्दाखेरि यो गीत चाहिँ लोचन बहिनी र स्वयंराज साकेले गाउने भने त्यो लोचन बहिनी जब स्टेज गएर गीत गाउन थाल्यो, स्वयंराज साके त मन बाँधेर गाउनु, लोचन बहिनी गाउँदा गाउँदा रोएर त्यो गीत गाउन सक्नु भएन। लोचन बहिनी र अनि एकजनाले चाहिँ कतारमा कि कहाँ दसैँको बेला त्यो गीत गाउँदा त्यहाँ मास यति रोयो कि यो गीत साँच्चै हामी नेपालीको कथा व्यथा भएको गीत हो कि। किन हाम्रो बाध्यताले भनौँ कि अब केले भनौँ, हाम्रो थुप्रै नेपाली दाजुभाइहरू विदेशमा छन्, प्रत्येक नेपालीले यो गीतले चाहिँ एकदम मुटु छुन्छ। यो गीत हामी एकछिन दोहोरी नानीमा चाहिँ हामी
अतिथिज्यूहरू र उपस्थित सम्पूर्णलाई म लोकदोहोरी गायिका दुर्गा गुरुङको हार्दिक हार्दिक नमस्कार, साथै साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र विशेष गरी आज मसँगै हुनुहुन्छ मेरो गुरु कृष्ण गुरुङ, उहाँलाई सम्मान गर्न चाहन्छु। र मेरो भाउजू हुनुहुन्छ युक्त गुरुङ दाई पनि यो साङ्गीतिक क्षेत्रको मेरो गुरु नै हुनुहुन्छ। भाउजूलाई पनि म गुरुआमा भन्न चाहन्छु, भाउजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। र फोन लाग्दै लागेन, एकदमै बिजी भयो। 3 दिनपछि दाई यस्तो भयो भनेर खबर आउँदाखेरि मेरो प्रोग्राम थियो, मैले प्रोग्राममा पनि गीत गाउनै सकिनँ। म आजको प्रोग्राममा गाउँदिनँ भनेर मैले माफी नै मागेर गीत पनि गाइनँ, किनभने मेरो जन्म दिने बाउआमा, मेरो बाउआमा हुनुहुन्छ भने मलाई कर्म दिने बाउआमा चाहिँ युक्त दाई, कृष्ण दाई, कृष्ण दिदी, हाम्रो रिसन भाउजू हुनुहुन्छ। म एकदमै उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। र यो गीत बिना ट्र्याक हामी गुनगुनाउँछौँ। पछि मौका मिल्यो भने हाम्रो दाईको शालिग राख्ने बेलामा फेरि ट्र्याकमै गाउँला, अहिले पनि स्वीकार्नुहोला।
एउटा सानो कुरा म निवेदन गरिहाल्छु। अहिले युक्त गुरुङ स्मृति प्रतिष्ठान भन्ने हाम्रो काठमाडौँमा संस्था छ, त्यसमा म कोषाध्यक्ष छु। अनि अध्यक्ष चाहिँ हाम्रो प्राध्यापक डाक्टर गणेशमान गुरुङ हुनुहुन्छ, गोविन्द गुरुङ सदस्य, हामी यसरी छौँ। अब संस्थाबाट पनि हामी अब यो कार्यालय हामी सहयोग गरिहाल्छौँ। र अब हामीले के विचार गर्छौँ भने दाईको पनि जति पनि गीतहरू छ ती गीतहरूले अब जति ट्र्याक भएको त ट्र्याक छँदैछ, नभएको भने अझै ट्र्याक बनाएर र त्यसलाई अझ राम्रोसँग रेकर्डिङ गरेर दाईको चाहिँ यो गीतहरूले हामी चाहिँ संरक्षण गर्नेछौँ। अब त्यो हामीले गर्नै पर्छ, किनकि त्यो गीतहरू चाहिँ संरक्षण गरेन भने त्यो गीत मर्छ, गीत हराउँछ। जुन अहिले अघि नै मैले निवेदन गरेँ, दाईको यो शालिग आएपछि अब हजारौँ वर्ष दाईको शालिग यहाँ सबैको सम्झना रहनेछ। किनकि हामीले कलाकारले देशको लागि आफ्नो के अरे आफ्नो समाजको लागि उनीहरूले चाहिँ जिन्दगीभरि योगदान गर्छ भने यो समाज फेरि समाजले यो चाहिँ समाजले त्यसको रिटर्न गरेको जस्तो मलाई लाग्छ। किनभने यो कलाकारहरूको सम्मान हो। दाईको यो भिडभडे साइला बा भयो, युक्त दाई, त्यस्तै हाम्रो देवबहादुर दुरा, अब हाम्रो चाहिँ पञ्चसुबा गुरुङ, थुप्रै प्रतिभाहरू छन् हामीले सम्मान गर्नुपर्ने। त्यसलाई पनि खोजनीति गर्नुपर्छ। उनीहरूको पनि यसरी नै हामीले चाहिँ प्रतिमाहरू बनाएर अझ उनीहरू यहाँ चाहिँ पछि यहाँ म्युजियम बनाएर यहाँ यो सङ्ग्रहालय बनाएर सबैको चाहिँ चिजहरू यहाँ राख्न सक्यो भने त्यो पछि यो अध्ययनको थलो पनि हुनसक्छ, यो एउटा आम्दानीको ठाउँ पनि हुनसक्छ। जस्तो मैले जापानमा एउटा ओसाका के अरे टोकियोमा तोरासाङ भन्ने त्यहाँ एउटा हिरो थियो रहेछ कि, इन्डियाका अमिताभ बच्चन भन्ने भने जस्तो चाहिँ तोरासाङले चाहिँ यस्तो के अरे सुटिङ गरेको त्यो घरहरू जस्ता तस्तै छ अहिले। त्यो तोरासाङको त्यो स्टुडियो हेर्नलाई, त्यो पार्क हेर्नलाई मात्रै दिनमा हजारौँ मान्छे त्यहाँ पुग्छ कि। त्यो इन्ट्री फीले गर्दा कति आम्दानी हुन्छ। त्यसले त भोटे उठाएर हामी यो ठाउँमा त्यस्तै खालको यो आम्दानीको स्रोत हामी बनाउन सक्छौँ। एक त हाम्रो चाहिँ कलाकारहरूको चाहिँ सम्झना यहाँ भइहाल्छ, उनीहरूको चाहिँ सबै कुरो यहाँ राख्न सक्यो भने, जस्तो मानव एकछिनले एक त दाइले चाहिँ प्रयोग गर्नुभएको चाहिँ बाजाहरू, दाइले चाहिँ पाएको चाहिँ मेडलहरू, के अरे प्रमाणपत्रहरू, दाइले पाएको पदकहरू सबै यहाँ एउटा ऊ बनाएर यहाँ सजाएर राख्नु भने पछि यो त कुरोले के के गर्दा सबै कुरो यहाँ खोज्न आउँछन् मान्छेहरू। त्यो कुरो पनि हामीले पछि यो कुरामा चाहिँ हामी एकछिन के अरे विचार पुर्याउँ।
जाने म बहिनी त सम्झेर रोइरहने, दाइ त मेरो लाहुरै जाने, म बहिनी त सम्झेर रोइरहने।
आफ्नै घर फर्केर आउला हो, सम्झी सम्झी मै चिठी पठाउला। आफ्नै घर फर्केर आउला हो, सम्झी सम्झी मै चिठी पठाउला।
दसैँ आउला तिहार आउला निधारमा टीका लगाउला। दसैँ आउला तिहार आउला निधारमा टीका लगाउला। मखमली फुलको थुङ्गा टिपी माला गाँसी मैरोही रहुला। मखमली फुलको माला गाँसी मैरोही रहुला।
दसैँ आउँदा ती घर सम्झी मै फर्की आउला। दसैँ आउँदा तिहार आउँदा घर सम्झी मै फर्की आउला। बहिनी मेरी फर्केर आउँदा बुट्टे चोली फरिया ल्याइदेऊला। बहिनी मेरी फर्केर आउँदा बुट्टे चोली फरिया ल्याइदेऊला। सम्झी सम्झी मै चिठी पठाउला। सम्झी सम्झी मै चिठी पठाउला।
थाली भरी अछेतले बुढा बाबु पिँढीमा बस्ने छन्। थाली भरी अछेतले बुढा बाबु पिँढीमा बस्ने छन्। आइपुगेन छोरा मेरो भन्दै झुल्के घाममा मूल बाटो हेर्ने छन्। आइपुगेन छोरा मेरो भन्दै झुल्के घाममा मूल बाटो हेर्ने छन्। दाइ त मेरो लाहुरै जाने, म बहिनी त सम्झेर रोइरहने।
आउला हो, सम्झी सम्झी मै चिठी पठाउला।
दाइ त मेरो लाहुरै जाने, बहिनी त सम्झेर रोइरहने।
आफ्नै घर फर्केर आउला हो, सम्झी सम्झी मै चिठी पठाउला, सम्झी सम्झी मै चिठी पठाउला। धन्यवाद, धन्यवाद। ट्र्याक नहुने बडा गाह्रो भयो, तर अरू मैले निवेदन गर्ने अघि नै अरू गीतहरू पछि हामी दाइको यस्तै कार्यक्रममा हामी यहाँलाई भरपुर सुनाउनेछौँ। अहिले एउटा हार्मोनियम मात्रै भइदिने अझै मिठो हुन्थ्यो, हार्मोनियम छैन, बाजा छैन। तसर्थ जे जस्तो भने यहाँले चाहिँ हामीले भने जस्तो गाउन सकेनौँ, त्यसलाई हामी क्षमा प्रार्थी छौँ। आज यहाँहरू समक्ष जुन यो कार्यक्रम यसरी आज भव्य रूपमा यो शिलान्यास कार्यक्रम आज यो कार्यक्रममा म यसरी उपस्थित हुन पाएँ। आयोजक समितिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो दाइको यो पुण्य कार्यमा सहभागी हुन पाउँदा दाइसँग मैले चाहिँ साङ्गीतिक जति मैले चाहिँ शिक्षा ज्ञान लिएको थिएँ, दाइको त्यो गुण त आज मैले कहिले पनि तिर्न सक्दिनँ। मैले भनेको थिएँ दाइ मेरो दाइ मात्र होइन कि मेरो साङ्गीतिक अभिभावक पनि हुनुहुन्थ्यो कि। नाचघरमा प्रवीण गुरुङमा सँगै काम गर्थ्यौँ हामी। प्रवीण गुरुङले एकाडेमी समातेपछि म बाँसुरी समातेपछि म जस्तो गीत हामी म्युजिक उठाउँथ्यौँ कि। प्रवीण बितेपछि उता युक्त दाइ बित्नु भएपछि साँच्चै मेरो पिरियडको साथीहरू छैन, म एक्लो साँच्चै म एक्लो भएको छु कि, म आफूले एकदम एक्लो ठान्छु कि, तर जे जस्तो भएर हामी सहनु पर्दो रहेछ। एनिवे आज यहाँहरू समक्ष भने जस्तो हामी गीत गाउन सकेनौँ, यसैले फेरि म क्षमा प्रार्थी गर्दै अब समय पनि निकै गइसकेको छ, भ्याएसम्म अहिले नै म काठमाडौँ फर्किने विचार गरेको थिएँ। तसर्थ हामी दुईजना यहाँहरू समक्षबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
सभापतिज्यूबाट चाहिँ छोटकरीमा आफ्नो मन्तव्यसहित आजको कार्यक्रम समापन गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्छु।
आजका प्रमुख अतिथिज्यू, हाम्रा नगरपालिकाका मेयर श्री जनकराज मिश्रज्यू, संविधान सभा सदस्य श्री चुमेन्द्रमान घलेज्यू, हाम्रा अतिथि कृष्ण गुरुङज्यू र सुन्दरबार नगरपालिका वडा नम्बर 8 र हाम्रो युक्त गुरुङको जीवनसङ्गिनी, उहाँका दिदीहरू, उहाँका इष्टमित्र र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न स्थानबाट आजको कार्यक्रमलाई सहयोग सद्भाव राखी पाल्नुहुने सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो नमस्कार। प्रथम त म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला यो स्थान जसले संरक्षण गर्यो कालु कार्की, उहाँलाई म हृदयदेखि अति सम्मान गर्न चाहन्छु, किनकि उहाँले हामीलाई यो जग्गा दिनुभयो र आज हाम्रो यो कार्यक्रम अगाडि बढ्दैछ। त्यसपछि भोटेौडावासी जसले यहाँ यो राख्ने पहल गर्नुभयो, यहाँ राख्नुपर्छ भनेर यो कदम उठाउनुभयो, उहाँहरूलाई म ठुलो आभार व्यक्त गर्न चाहन्छु। र हामीले आषाढ 13 गते दुर्गाराज अधिकारीको भेडीखर्के साइलाको शिलान्यास कार्यक्रम गऱ्यौँ र त्यतिखेरै पनि हल्का कुरो आइराखेको थियो, युक्त गुरुङको पनि यहीँ राख्ने कि भन्ने, तर कता कता माथि सल्लरबोटमै राख्ने कार्यक्रम तय भइसक्यो भन्ने सुनिएको हुँदाखेरि अनि हामी त्यत्तिकै रुमलियौँ। अनि पछि होइन यहीँ राख्न पाए हुन्थ्यो भनेर बढी जोड हाम्रो चन्द्रमान सरले दुईटा समुदायको, ब्राह्मण समुदायको र गुरुङ समुदायको मान्छेहरूलाई एकै ठाउँमा राख्दा ब्राह्मणको छोरो भए पनि गुरुङ समुदायमा, दुरा समुदायमा खेलेको, नाचेको, गाएको संयुक्त रूपमा यहाँ राख्न पाए अति राम्रो हुन्थ्यो भन्ने अति सान्दर्भिक कुरो उहाँले उठाइराख्नुभयो र हामी सबैलाई अति खुसी लाग्यो। र आजका दिनमा हामीले स्वर्गीय युक्त गुरुङज्यूको यहाँ आज शिलान्यास गऱ्यौँ। यस कार्यक्रमबाट अब हामीलाई के भयो भन्दाखेरि ती दुई सर्जकहरूले अब यस ठाउँमा, यो धरतीको यो स्थानमा बस्न पाउनुहुनेछ। उहाँहरूको स्थूल शरीर भगवानले बोलाउनु भयो र लिएर जानुभयो। त उहाँका कला र गलाको हामी सधैँ कदर गरिरहनेछौँ र अन्य कलाकारहरूको पनि हामी यथाशक्य लमजुङको यसै स्थानमा पछिका दिनहरूमा जे जसरी सकिन्छ व्यवस्थापन गरौँला भन्ने हाम्रो सोच भइरहेको छ। पछिका अब हाम्रा साथीहरूले, अनुजहरूले सबैले त्यो सोच बढाउनु हुनेछ। आज हामीले जो कार्यक्रम गरियो यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्र मान्यजनहरूलाई म आफ्नो भित्री हृदयदेखि नै अति सम्मान गर्न चाहन्छु र युक्त गुरुङका कलाकृतिहरू के कस्ता थिए, के कस्ता रहे भन्ने विषयमा मैले अब यहाँ भनिराख्नु पर्दैन, किनकि समय हामीसँग अलिकति कम हुँदै गइसकेको छ। हाम्रो जमिन्द्र सर, कृष्ण सर र हाम्रो मेयरज्यूले सम्पूर्ण कुरो अब उहाँहरूले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले छिट्टै अब यो कार्यक्रमलाई थालनी गरी छिटोभन्दा छिटो अब हामीले कार्यक्रमको शिलान्यासपछि अब हामीले अनावरण गर्ने छिटोभन्दा छिटो कार्यक्रम मिलाउँ भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।